ओहो, भनेपछि त हिजो त यहाँ पट्टाइ लगाइसक्नु भएछ है। स्टिल डेक लिएर आउने काम हुँदैछ, बिहानै पुगेर आउनु वाल बनाएर चाहिँ नि यति बेला चाहिँ नि दुमलिङमा चाहिँ गाडीमै आउनु अथवा बाइकमा आउनुभयो भन्ने कुरा यो कतिको सत्य हो?
सत्य।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला बिहानै छौँ हामी र दार्चुलामा श्रमदान गर्न आउनुभएका हाम्रा भोजपुरे टिमलाई यति बेला हामी अगाडि देख्दैछौँ भने विशेष गरेर चाहिँ उहाँहरू तल रहेको यो पुलको स्टिल डेक लिएर आउने काम हुँदैछ। बिहानै पुगेर आउनुभयो है?
हजुर, हामी बिहानै। हजुर हजुर,
ओहो, भनेपछि निकै तल छ है क्या?
धेरै तल त छैन यहीँ तल, तर यो यस्तो पच्याङ बाटो रहेछ, टाइम चाहिँ निकै लाग्दो रहेछ।
खाजै नखाई है?
हो, एक त बिहानै हामी चाहिँ खाँदै नखाई ल्याऊँ भनेर चाहिँ गएको थियौँ, अनि ल्याइ पुऱ्यायौँ यो बेस क्याम्पसम्म।
ए, खाजै नखाई। हजुर हजुर, खाजा खानु भएको छैन?
हजुर, अब खाने ल्याइसकेर।
खाजा खाने है। ल ल हुन्छ। ल हेर्नुहोस् है साथीहरू, गुड मर्निङ गुड मर्निङ। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल है, यसरी चाहिँ नि उहाँहरूले ल्याउने काम बिहानै गरिराख्नु भएको छ स्टिलको संरचना। ल यति बेला बिहानै यो ल्याइएको जुन चाहिँ झोलुङ्गे पुलको चाहिँ नि यो संरचनाको लागि यो स्टिल डेकहरू छ नि, यी चिजहरू चाहिँ यति बेला उहाँहरूले यो श्रम क्याम्पबाट सिधै झोलुङ्गे पुल निर्माण स्थलतर्फ चाहिँ लिएर जाने काम गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल है, ल यहाँदेखि अब भने चाहिँ श्रम क्याम्पतर्फ चाहिँ जानको लागि यति बेला सबैजना तयार भइराख्नु भएको छ। ल
ए मसिनो
ल साथीहरू, यति बेला यसरी
बिहानी मेलामा जाँदा बाजागाजा सहित जानुपर्छ।
ल यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि यहाँबाट लिएर जाने काम गरिराख्नु भएको छ भट्टाभट श्रमदाता आफैले। खगेन सर, ल ल अन्डा बोकेर जाँदै हुनुहुन्छ। माथि किचन माथि छ। श्रमदाताहरूलाई चाहिँ माथिबाट यहाँ आउन ढिलो हुने भए पनि पछि खाना माथि नै पकाउने हुनुभएको छ।
म त लाटा दिनभरि काम
डाइट हो, डाइट सर यो।
आज यो हाम्रो श्रमदाताहरूलाई हो।
ल माथि किचनमा चाहिँ नि, ओहो यो साग त पकाउनु पर्छ दिदी।
साग खुवाउनु
आम्मा, यो त लेकको साग हो नि त यो त नि। हिजो लेकबाट साग दिएका छौँ भनेर भन्दै हुनुहुन्थ्यो है।
साग र यहाँ छिलिएपछि भएको साग भन्ने
आज चाहिँ पकाउनु पर्छ ल दिदी। यो लेकमा पाउने साग है साथीहरू, यताउति पाउँदैन यो साग,
लेख भन्दा पनि हिमालमा पाउने भन्दै हुनुहुन्थ्यो यहाँ।
हिमालमा पाउने यो। यो हिउँको छेउमा पाउने साग हो साथीहरू।
ल यसरी पुलको सामान चाहिँ उहाँले ल्याइसक्नु भएको छ।
ल फाइनली यति बेला
यो दक्षिणपट्टिको जगवाल
पुल निर्माण स्थलमा यति बेला चाहिँ नि उहाँहरूले
हेर्नुहोस्, यसरी बिहानै हाम्रो श्रमदाताहरूले ल्याइ पुऱ्याउनु भएको छ।
पुलको सामान
यसरी चाहिँ
लिएर आइसक्नु भएको छ साथीहरू।
अर्को चनाचन छ नि, आउँदै हिँड्छ। यहाँ आएर पनि त्यस्तोमै अरू हाम्रै देशको मान्छेले
ल यसरी सशस्त्र प्रहरी बेसमा चाहिँ नि राखिएको यो स्टिल डेकलाई चाहिँ उहाँहरूले यसरी बक्काबक पुल निर्माण स्थलमा ल्याइ पुर्याउनु भएको छ।
ठिकै हो त।
ल फाइनली यति बेला ठ्याक्कै यो दक्षिणपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि साथीहरू हिजै मात्रै चाहिँ 6वटा लट्ठालाई चाहिँ यिनीहरूले एडजस्ट गर्ने काम अथवा फिक्स गर्ने काम हिजै गर्नुभएको थियो भने त्यो संरचनालाई ओहो ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ त्यो संरचनालाई चाहिँ यति बेला चाहिँ यसरी यो पटाई जुन चाहिँ काठको यो पटाई रहेको छ, यो पटाईले चाहिँ नि यति बेला फर्म सेट गर्ने काम चाहिँ गरिसक्नु भएको रहेछ। यहाँ अगाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल भक्का भक भक्का भक हान्ने काम हुँदैछ, काँटी ठोक्ने। ओहो भनेपछि त हिजो त यहाँ पट्टाइ लगाइसक्नु भएछ है।
के भएछ?
ल गजब, ल गजब। ल हेर्नुहोस् त 6वटा लट्ठालाई चाहिँ कसरी चाहिँ यो डेडमेनमा चाहिँ फिक्स गरिएको छ भन्ने कुराको यो हिजै मैले पनि केही दृश्य त तपाईँहरूको माझ मैले देखाइसकेको छु भनेदेखि आज तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो 6वटा लट्ठालाई यसरी फिक्स डेडमेनमा गरिसकेपछि यति बेला चाहिँ यो फर्म सेट गरिएको छ। हेर्नुहोस् है, फर्म सेट पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ यो काठलाई चाहिँ पुवाल बनाएर चाहिँ नि यति बेला चाहिँ नि
नमस्ते भयो त हौ।
यो लट्ठालाई चाहिँ नि यसरी ल्याउने काम बाहिर निकाल्ने काम गरिएको छ।
यसलाई काँटी ठोक्नु अब
ल हेर्नुहोस् है साथीहरू, ल 6वटा लट्ठा यतापट्टि तिनवटा, यतापट्टि तिनवटा लट्ठा चाहिँ नि यति बेला यहाँ हामी देख्न सक्छौँ भनेदेखि अझै पनि यो फर्म सेटिङ गर्न केही बाँकी रहेको भन्ने खालको कुरा हामी यहाँ देख्न सक्छौँ।
दाजु त्यहाँ एउटा तगारी निकाल्नुहोस् न।
ल अनि यो स्याडल पनि हिजो यसरी उहाँहरूले राखिसक्नु भएको छ। यो स्याडल यहीँ फिक्स हो यो।
छ छ छ छ भनिदिनु त, मसँग छ भनिदिनु त भाइ,
ल
म त छ भन्दिनँ नि, मेरो छ भने
ल यसरी चाहिँ नि फर्म सेटिङ गर्ने काम यति बेला यहाँ चाहिँ धमाधम गर्दै गरिराखिएको त्यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। र यो जुन चाहिँ हिजै उहाँहरूले चाहिँ गर्न सफल हुनुभएको छ, यो 6वटा लट्ठालाई चाहिँ उहाँहरूले यहाँ फिक्स गरिसकेपछि यो फर्म सेटिङ पनि काम धमाधम गरिराख्नु भएको छ। यहाँ
एकछिन ल
चार्ज हानेको है, राम्रो व्यवस्था उता ल
लु त, ए तल निस्क्यो प्लास्टरमा।
एकछिन एकछिन गरिदिनु। यो हङकङमा काम गरेको खुब काम आइरहेछ अहिले,
अर्को पनि मार्तोल
हङकङमा काम गर्नुभएको लामो समयसम्म हाम्रो धनवनेम दाई यति बेला यो दार्चुलाको यो पुल निर्माण काममा चाहिँ एकदमै काम लागिराखेको छ भनेर पनि भन्दै हुनुहुन्छ।
खुब काम आइरहेछ।
यहाँ यो आज यहाँ ढलाइ हुन्छ कि हुँदैन होला? यो के छ आज ढलाइ गर्ने हो यहाँ?
ए यो त जसरी पनि भयो, जसरी एनी how. सामान चाहिँ अलिकति अब अपुग छ, त्यसकै लागि त्यही भएर 12 बजीसम्म हामी बलुवा र गिटी कलेक्सन गर्छौँ।
लु त, यहाँ चाहिँ मिलाइ मारी हान्दै जानु त, म यहाँ ठेल्छु।
हजुर हजुर,
त्यहाँपछि जति बजे हुन्छ सुरु गर्छौँ। आज सकाएर
आइ हौ,
12 बजेसम्म चाहिँ गिटी बालुवा जे जे यहाँ चाहिने चिजहरू ती चिजहरू चाहिँ कलेक्सन गर्ने अनि खाना खाइसकेपछि तीव्र गतिमा
हजुर हजुर किनकि
पिन काट्नु न दाजु, यता निस्क्यो।
यो चाहिँ कस्तो खालको ढलान भने यसलाई आधीको चाहिँ छोड्नुहुन्न क्या।
युद्ध स्तरमा।
यो चाहिँ
ए
त्यसमा यो एकपल्ट सुरु गरेपछि सकाएर मात्रै यसलाई छोड्यो, नभए यो तपाईँको बिचमा ग्याप भएपछि अलिकति पछि त्यो यसको जुन प्रकारको चाहिँ यो दह्रो हुनुपर्ने त्यो जोइनहरू चाहिँ अलिकति क्र्याक हुनसक्छ क्या।
यहाँ यो फलामदेखि अलिकति दाजु त्यो कहाँको लागि
हजुर,
त्यही भएर यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ।
यहाँ प्लास्टिक लगाउनुपर्छ। ओहो, त्यसको लागि चाहिँ बनाउनु हो त्यो।
कुनै पनि प्रकारको त्यसमा तपाईँको जस्तै आधी आज गर्ने भोलि आधी गर्ने भन्ने हुँदैन।
त्यो त्यत्रो काट्ने हुन्छ क्या उनीहरू,
त्यो जोइन हुन्छ त्यहाँ त।
यसलाई अब सुरक्षाको दृष्टिले, यसको मजबुतीको दृष्टिले चाहिँ हामीले एनी सक्नु पर्ने।
भारी हुन्छ नि, भारी हुन्छ।
अब हजुर देख्नु भएको छ, यहाँ त एउटा भकारी नै छ होइन, भकारी नै छ।
ओहो भकारी नै छ नि त्यहाँ त, यो सानो
यो
अनि यसमा हो
भकारी छैन यो
यो धेरै जाँदैन, 45 बोरा मात्रै जान्छ।
45 बोरा।
सिमेन्ट मात्रै फेरि होइन, सिमेन्टमा त्यति भयो।
बाफ्रे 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 बाफ्रे। ल हेर्नु साथीहरू, झन्डै झन्डै 45 बोरा सिमेन्ट जाने यो जग तपाईँले यति बेला यहाँ देखिरहनु भएको छ। आज विशेष गरेर जसरी पनि बेलुकीसम्ममा चाहिँ यो ढलाइ गरिसक्नु पर्ने भन्ने खालको कुरा चाहिँ यति बेला यहाँ धनदाईबाट हामीले जानकारी प्राप्त गरेका छौँ। उहाँहरूको मेन कोर टिमले चाहिँ त्यो निर्णय गर्नुभएको छ साथीहरू। यति बेला फर्म सेटिङ गर्ने काम हुँदैछ साथीहरूलाई हेर्नुहोस् है, यो पुरै चुर्लुप्पै डुबाउनु पर्ने हो यो।
अरे
माथिसम्मै हाल्नुपर्छ यहाँ। यो डुब्नुपर्छ, त्यो अम्लेला डुबाउनै पर्छ।
मलाई मार्तोल दिनु त,
यो अम्ब्रेला डुबाउनै पर्यो है।
मार्तोल दिनु न मलाई।
हेलो
यति बेला चाहिँ यो ढलाइ गरिएको यो संरचनालाई क्युरिङ गर्ने काम यति बेला इन्जिनियर साहबले गरिराख्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले
गुरु, हिजो अरू अरू
देखिराख्नु भएको छ भने ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ फर्मा सेटिङ गरिराखिएको छ है। सकिन्छ होला के छ?
त्यो हाम्रो चाहिँ माल भन्नाले बालुवाको प्रब्लम छ, खच्चडले पनि ल्याउँदैछ भन्ने चाहिँ छ, ल्याउँछ होला।
हजुर,
अनि सिमेन्ट त अब पारी पनि छ, यता स्टक छ।
भनेपछि आज जसरी मैले यो तपाईँहरूको
बालुवा चाहिँ हामी अब यो 12 बजेदेखि कति हुन्छ यो खाना खानुभन्दा अगाडि होइन, लन्च टाइम, त्यो पछाडि चाहिँ गर्ने प्लानमा छौँ।
प्लानमा हुनुहुन्छ, यो हिजै सेटिङ गरिसक्नु भएको रहेछ है।
ओ डेजी भाइ,
हिजो सेटिङ गरिसक्यो, त्यो अलिकति मिलाउनु मात्रै छ त्यो।
यो पुवाल पुवाल बनाउनु भएको छ नि तपाईँलाई, ठ्याक्कै पछि तन्किँदाखेरि ठ्याक्कै हुन्छ यो।
त्यही सेटिङ भएको हुन्छ, त्यहीँबाट स्वाट्टै यता तन्किने हो नि त।
ए
त्यो त अब लाग्यो नि त, ब्लकै लाग्यो नि त, उसलाई
फेरि अर्को कुरा चाहिँ यो चाहिँ फेरि आधा आधा ढलान गर्न पनि नमिल्ने रहेछ है, यो जोइनिङ बस्ने रहेछ
मिल्दैन नि। पुरानो र नयाँ त्यो टाँसिँदैन नि त।
गर्दाखेरि एकैचोटि। भनेपछि भरे त यहाँ त सबै श्रमदाता यहाँ खन्याउनु पर्छ कि केही श्रमदाताले पुग्छ, भोजपुरे टिमले पुग्छ?
होइन, लाठे अलिअलि चाहिन्छ, त्यस पछाडि चाहिँ अनि बालुवा कलेक्सन गर्ने त कन्टिन्यू नै चल्नु पऱ्यो नि त।
अलिकति ठुलो भयो भने के फरक पर्छ डबल?
त्यसो गर्दा मात्रै कामको ब्यालेन्स र यता माल मिटरमा ब्यालेन्स हुन्छ।
ठुलो भयो भने फरक पर्छ।
35 कति छ?
यो त 40 सेन्टिमिटर।
अलिक ठेलौँ न,
एकछिन ल, यहाँ तल कोट्याउनु पर्छ।
त्यो ढुङ्गा कोट्याउनुहोस्, उता गइहाल्छ। यता 35 छ नि त।
ल यति बेला हामीसँग इन्जिनियर साहब डमर सर हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गऱ्यौँ साथीहरू। तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुन्छ यो ढलाईको लागि चाहिँ नि यसरी चाहिँ यो संरचना चाहिँ रेडी बनाइएको छ। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ नि
छोडिदिउँ कि मुनिले पुरिन्छ माथि।
यो चान्चुने नै छैन, यो निकै नै ठुलो भोल्युममा ढलाइ गर्नुपर्ने छ है साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू जति सक्दो छिट्टो यो कामलाई चाहिँ नि पूर्णता दिएर चाहिँ नि आज बेलुका चाहिँ नि घरतिर फर्काउँ भन्ने खालको उहाँहरूको छ, क्याम्पतिर फर्काउँ भन्ने छ। यति बेला यो सेटिङ गर्ने काम चाहिँ धमाधम हुँदैछ यहाँ साथी।
तपाईँ गुरु अलिक उता हो त्यहाँ
ल यति बेला यहाँ दिदीहरू हुनुहुन्छ, धराने दिदीहरू, धराने दिदीहरूको बल यहाँ
होइन, अलिक ठिक आउँछ अहिले, सर्च आउँछ, प्याक आउँछ।
प्रयोग हुँदैछ साथीहरू। ल हेर्नुहोस् है कसरी काम भइरहेको छ दार्चुलामा। प्रत्यक्ष रूपमा तपाईँहरूको माझमा यति बेला मैले भिडियो सामग्री प्रस्तुत पल पलको अपडेट गरिरहेको छु। आमामामा, ल हेर्नुहोस् त लट्ठा केबल यो कति छ।
यो भएन
ल
गुरु, एउटा तपाईँ
पार्वती दिदी, कस्तो छ दार्चुलाको श्रमदान?
ठिक छ,
दिदी कस्तो छ दार्चुलाको श्रमदान?
एकदम बबाल छ। जे होस्, सोचेको भन्दा अझै राम्रो र हजुर सहज र के भन्नु र गर्व पो भन्नुपर्छ हौ, रमाइलो
सहजै यस्तो गाह्रो चाहिँ होइन।
गर्व है, गर्व लागिरहेको छ
भन्दा पनि। हजुर हजुर, एकदम नै यो ठाउँमा आएर यसरी श्रम गर्नु पाउनु भयो भनेको चाहिँ भाग्यमानीले मात्रै भन्छु है म चाहिँ, हो नि।
है।
हजुर,
ल Bye bye.
बाई बाई।
ल साथीहरू, यति बेला यहाँ आउँदै हुनुहुन्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ सबैजना।
हजुर, के भन्नुभयो?
ल है ल है ल है ल है ल है ल है ल है, कस्तो लागिरहेको छ?
नमस्कार, एकदम खुसी लागिरहेको छ, ठिक छ, फिलिङ गुड।
ल ल सोल्टी
यी फेरि एउटा कुरा भन्नैपर्छ, हामी उहाँ गाउँमा भेट नभएको, हामी एउटै चुलाको।
नमस्ते।
एउटै चुलाको
मेरो नातिनी हो, यहाँ आएपछि भेट भयो, यहाँ आएपछि
हामी बाजे र नातिनीको भेट भएको छ है यस श्रमदानले।
आमा, बाजे र नातिनीको भेट, त्यो
चिनजान भयो अब। हो हजुर,
हजुर थिएन।
पहिला नै चिनजान थिएन?
थिएन थिएन, हाम्रो बाबुबाजेहरूले पनि त्यस्तो गराउनु भएको, नभ्याउनु भएको भनौँ न।
हजुर,
हजुर
कसरी यहाँ चाहिँ चिन्नुभयो त? कसरी तपाईँहरूले चाहिँ केलाउनु भयो त?
होइन, परिचय भयो, नातिनीले नै मलाई सोध्नुभयो कि, अनि मैले पनि सरासरी बताउन थालेँ, अनि सबै सबै कुरो मिल्दै गयो नि त।
हजुर कहाँबाट हुनुहुन्छ भने कि मैले
अनि त्यसपछि
हामी एउटै चुलाको। म एकदम खुसी छु है, म यहाँ मिडल अफ।
मैले थाहा पाइहालेँ।
तपाईँ के?
हामी मन्जी छावा है, बान्ताको मन्जी छावा,
तपाईँ पनि
हजुर मान्छे छावा राई
भनेपछि तपाईँहरू त एउटै चुलाको पो हुनुहुँदो रहेछ त।
हामी एउटै एउटै।
एउटै चुलाको।
हामी एउटै हो।
कस्तो संजोग यो दार्चुलाको श्रमदान भनेको त तपाईँको आज फगत यहाँ श्रमदान मात्रै गर्न आएको होइन रहेछ।
आउँदाखेरि त्यस्तो एकदम होइन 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 रहेछ भनौँ न।
आज तपाईँको चाहिँ नि दाजु बहिनी चेली माइती चिन्ने पनि एउटा
औ
एउटा अभियान, एउटा संजोग र माननीयज्यूलाई चाहिँ
मिल्यो।
मिल्यो।
सबैभन्दा चाहिँ म चाहिँ एउटा कुरा के भन्छु भने नि, मिडिया मार्फत हाम्रो माननीयज्यू होइन हर्कराज साम्पाङज्यूको अभियानले गर्दाखेरि हामी आफ्नो मान्छे छुटेकाहरू पनि भेटिरहेछौँ। श्रम त त्यसै गरिहाल्यौँ, देश विकासको लागि भइ नै हालेको छ, गइरहेछौँ होइन। यो अभियानमा चाहिँ हाम्रो आफ्नो मान्छेहरू पनि भेटघाट भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु, एकदमै खुसी छु।
साइनोले चाहिँ के के पर्यो?
ए म बाजे,
म बाजे, म नातिनी।
उहाँ बाजे,
यता नाति, म त बाजे नि,
म नातिनी हजुर।
तपाईँ नातिनी,
म भइहाल्यो नि।
अनि तपाईँ त नि साइनोले त पुरै नि
म थुप्रै थुप्रै उहाँ गाउँमा पनि त्यस्तै छ, मेरो नाति पनाति पनातिनीहरू भइसकेको मान्छे फेरि म चाहिँ हो, त्यस्तो छ।
है। तपाईँ बाजे भनेपछि त बाजे, छोरा, नातिनी
हो यस्तो
नाति उमेरले चाहिँ धेरै फरक होइन, 2-3 वर्ष फरक हो फेरि हामी।
तिन पुस्ते, तपाईँहरू त तिन पुस्ते।
नाताले चाहिँ तपाईँको कान्छा पेटको, हामी पनि कान्छा पेटको चाहिँ फेरि जेठा भएर जाँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या पुस्ता फेरिँदै गएपछि।
जाँदो रे।
हजुर,
तपाईँहरू ठुलो, पहिला बाउहरू सानो भए बाजेहरू, अहिले हामी फेरि ठुलो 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 हुँदै आयौँ त्यस्तो।
ठुलो ठुलो हुँदा आयौँ साइनोले।
म त अहिले चाहिँ म चाहिँ नि सर यहाँ आएपछि नि मलाई त मेरो बाबाको धेरै याद आएको छ।
हजुर सानो
उहाँलाई देखेपछि नि मेरो बाबालाई धेरै मिस गरेको छु मैले।
हजुर, अहिले हुनुहुन्न म यो संसारमा।
हाम्रो भतिज पनि हुनुहुन्छ।
अहिले होइन हुनुहुन्छ, घरमा हुनुहुन्छ। उहाँले मलाई हरेक ठाउँमा हर्क साम्पाङको अभियानमा चाहिँ उहाँले मलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यसमा पनि मैले सहयोग एकदमै मिस गरेको छु।
ए
उहाँ यो ठाउँमा हुनुभएको है, हामीले यसो चिनजान भयो है बाबा, हाम्रो बाजे हुनुहुन्छ, मेरो बाबाको काका उहाँ।
है
हो
अनि कस्तो कति खुसी हुनुहुन्थ्यो होला।
काका, तपाईँको बाजे
हजुर,
म त बाजे परिहालेँ नि अब।
बाजे परी है। ल, एकदमै खुसी लाग्यो तपाईँहरूको चिनजान यहाँ भएर आयो होइन यो अभियानले।
त्यो पनि अहिले 5 मिनट
भर्खर ए
हो त
अगाडिको कुरा।
भर्खरैको कुरा।
भर्खरै नि उकालोमा पो त्यस्तो भयो त।
हजुर, अहिले आउँदा आउँदै एकदम खुसी छु, एक्साइटेड।
हस् हस्, धेरै thank
धन्यवाद।
धन्यवाद।
you so much. हजुरको शुभ नाम?
मेरो चाहिँ ललित कुमार राई, भोजपुर जिल्लाको अरुण गाउँपालिका।
हजुरको?
मेरो नाम मनिषा राई, अरुण गाउँपालिका चरम्बी।
आमामा, तपाईँहरू त अनि है तेरिका।
हामी
ल, धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
ल, सम्पूर्ण दर्शक भर्खरै मात्रै यहाँ एउटा नयाँ कुरा आएको छ, किनभने बाजे र नातिनीको भर्खरै मात्रै भेट भएको छ। हेर्नुहोस् है ल, दार्चुला पुलको निर्माण कार्यले चाहिँ नि यति बेला यो खालको सम्बन्धहरूलाई पनि, छुटेका सम्बन्धहरूलाई अथवा बिर्सिएका होइन सम्बन्धहरूलाई पनि यति बेला आफ्नो आफन्तलाई जुटाउने काम पनि यसले यो अभियानले गरिरहेको छ साथीहरू। यति बेला यहाँ देख्न सक्नुहुनेछ दार्चुला पुल निर्माणको लागि आवश्यक सिमेन्ट यसरी भक्का भक् ल्याउने काम आउँदै गरेको दृश्य यति बेला हामी यहाँ देख्दैछौँ। ल ल, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला घोडाले सिमेन्ट भक्का भक् ल्याउने काम गरिरहेको अवस्था छ यहाँ। विशेष गरेर आज चाहिँ ढलाई पनि रहेको छ। सिमेन्ट यसरी उहाँहरूले यहाँ तयार पारेर राख्नु भएको छ। आज व्यापक खतरा यो पुलको ढलाई जुन मेन ढलाई रहेको छ, मेन ढलाईको जुन चाहिँ डेडमेनको ढलाई हुँदै गरेको कारणले गर्दाखेरि यति बेला चाहिँ यसरी यो सिमेन्ट ल्याउने काम चाहिँ यति बेला भक्काभक भइरहेको छ। हो, सकियो सिमेन्ट।
फेरि आउला नि कहिले।
ओहो, ल साथीहरू, यति बेला सिमेन्ट पनि सकिसकेको छ, सबै सिमेन्टहरू ल्याइसक्नु भएको छ भन्ने कुरा भर्खरै यहाँनिर हाम्रो चाहिँ नि सरले बताउँदै हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ। उहाँहरूले धेरै नै ठुलो सहयोग गर्नुभएको छ यो पुल निर्माणको लागि हामी सबैलाई। र माथिबाट फेरि डाइट लिएर आउँदै हुनुहुन्छ हाम्रो अन्डा, हाम्रो प्रेम दाजु चाहिँ यहाँको स्थानीय कुक, हेड कुक हुनुहुन्छ उहाँ चाहिँ। ल, यति बेला यस्तो छ है साथीहरू। ल, यसरी आज ढलाई गर्नुपर्ने संरचना चाहिँ यो छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो सुरुमा चाहिँ 3 लेयर लट्ठालाई चाहिँ ठड्याउने काम भएको छ भनेदेखि त्यस पछाडि तेर्सोबाट चाहिँ नि, तेर्सोबाट भनेको चाहिँ सहराको रूपमा चाहिँ नि ठुलो बिम, एउटा बिम चाहिँ भित्र छिराउनु भएको छ। बिम छिराउने काम भएको छ। त्यस पछाडि त्यो बिममा चाहिँ यो ठुलो लट्ठा छ, यो लट्ठा, यो पारी पुग्ने यो लट्ठा छ, यो लट्ठालाई चाहिँ यति बेला उहाँहरूले घुमाएर चाहिँ नि बेरेर चाहिँ यतापट्टि निकालेर चाहिँ बुलडक ग्रिपले चाहिँ नि कस्ने काम गर्नुभएको छ भनेदेखि आज यो अत्यन्तै खुसीको खबर छ। यो ढलाईको काम चाहिँ यसरी चाहिँ नि अगाडि बढिरहेको छ पूर्व तयारीका साथ।
झनै लाग्यो है, के हो? खुर्पा हो? यता मेरो ढाडमा भुक्क झरो भने त। ल यसरी 6वटा लट्ठालाई यसरी चाहिँ यहाँ कस्ने काम गरिएको छ। ल सम्पूर्ण आजको सिमेन्ट पनि यहाँ झार्ने काम भइसकेको छ। ल है त, कस्तो लागिरहेछ दार्चुलाको श्रमदान हजुरलाई?
ए एकदम राम्रो, खुसी लागिरहेछ।
तपाईँले सोचेको जस्तो छ कि छैन रहेछ हजुर?
सोचेकै जस्तो अब राम्रो छ।
सोचे जस्तो चाहिँ हुन्छ र।
है, श्रमदान भनेको यस्तै हो।
के सोच्नु भएको थियो र यहाँ के पाउनुभयो? अलि फरक चाहिँ
फरक भनेको अब काम गर्न आइएको, सोचाइ नै सोच्नु नै यहाँ श्रमदान गर्ने भनेर आएको हो।
आएको सकिएला कि नसकिएला रहेछ यहाँको भूगोल हेर्दाखेरि?
श्रमदान गरिएको छ, सकिन्छ होइन, आँट गर्नुपर्छ, त्यो असम्भव भन्ने कुरै छैन, हुँदैन।
छैन है, इच्छा शक्ति हुनु पर्यो।
इच्छा शक्ति चाहिँ हुनु पर्यो, असम्भव भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
हजुर हजुर, ओहो, गरिन्छ है, सकिन्छ।
गरिन्छ, सकिन्छ, सकिन्छ।
के भनौँ भनौँ जस्तो लागिरहेछ यहाँ यसो
भन्नु त अब के भन्नु र, खालि अब नेताहरूकै मात्रै भन्नु जस्तो लाग्छ। अब कति नेतालाई
भनिदिनुहोस् न एक दुई शब्द छोटोमा।
35-40 वर्ष हरेक राजनीतिक दलहरू हेरियो देखियो, अब हरेक नेताहरूले नदेखेको ठाउँ रहेछ एउटा दार्चुला दुम्लिङ।
हजुर,
स्वास्थ्य छैन, शिक्षा छैन, बाटोघाटो छैन, विकास पनि छैन। यो चाहिँ उनीहरूले अलिकति नदेख्दाखेरि चाहिँ दुःख लागेर आयो।
दुःख लागेर आयो? ओहो,
अब छेउकै सिमानाकै देश इन्डिया हेर्नुहोस् कति राम्रो छ, यहीँदेखि त्यहीँ देखिन्छ, ऊ त्यहाँ रोड हेर्नु न, ऊ तिनीहरू छ बाटो।
त्यहीँ छ।
उनीहरूको नेपालमा यसरी छैन,
नेपालमा यसरी सामान चाहिँ घोडामा यसरी ल्याउनु छ
यसरी ल्याउनु छ यसरी। तर हामी श्रमबाट गर्छौँ जस्तो लाग्छ। आँट आउँछ,
है?
जे भए पनि सक्छौँ।
आँट आउँछ, जे भए पनि हामी सक्छौँ।
अब
यहाँको स्थानीयहरूको सहयोग छ।
हुन्छ, यही विचारबाट गयो भने होइन, आँट्दैन भए होइन, 2-4 वर्षमा हुन्छ, 2-4 वर्ष नभए 8-10 वर्षमा हुन्छ।
अब त्यो इच्छा शक्ति चाहिँ हुनु पर्यो। अब इच्छा शक्ति आउँछ, बनाउँछन्।
महिना नभए 2 महिनामा हुन्छ, अब केही छैन चिन्ता।
है
अब आउने नेतृत्वले गर्छन्।
गर्छ है।
हजुर, हस्।
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
भीमबहादुर लिम्बू, कमल छ झापाबाट।
झापाबाट। हेर्नुहोस् है साथीहरू, झापा मेचीबाट चाहिँ यति बेला महाकालीमा श्रम गर्न आइपुग्नु भएको छ। हेर्नुहोस् है साथीहरू, झापाको मेची भनेको नेपालको सबैभन्दा पूर्वको सिमाना हो मेची खोला, र पश्चिमको सबैभन्दा सिमाना भनेको चाहिँ नि महाकाली हो। महाकालीमा आएर चाहिँ यति बेला उहाँले काम गर्ने काम गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है। हजुरको शुभ नाम?
हजुर, म ज्ञानबहादुर विक।
रूपन्देही।
हजुर, मायादेवी 8 रूपन्देही भैरवबाट।
हिजै पनि हाम्रो एकचोटि भेट भइसकेको छ होइन।
भएको थियो। हजुर हजुर,
आज दार्चुलाको यो श्रम गर्नको लागि तपाईँ दुम्लिङमा चाहिँ गाडीमै आउनु अथवा बाइकमा आउनुभयो भन्ने कुरा यो कतिको सत्य हो?
सत्य, यहीँ तल छ त।
बाइकमा आउनु तपाईँ?
हजुर, पहिले पनि आएको थियो दुईजना, तर त्यो उनीहरू श्रमदान गर्ने मध्ये होइन, घुम्न आएको थियो अरे। श्रमदान गर्नेमा सबभन्दा पहिले बाइक चाहिँ यहाँ पुर्याउने म चाहिँ परेछु।
श्रमदान गर्ने मध्येमा सबैभन्दा पहिलो बाइक लिएर आउने, बाइकमा आउने भनेको चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर हजुर, बाइक लिएर आउने। हजुर हजुर हजुर, म भन्नुहुन्छ उहाँहरूले, म त अब है यहाँको
कसरी थाहा पाउनुभयो यहीँसम्म बाइक आउँछ भन्ने कुरा चाहिँ?
मैले सोध्दै सोध्दै आएको थिएँ, माथिसम्म त आउँदैन भन्ने सुन्थेँ, थाहा छ, नजिक चाहिँ सम्म अहिलेसम्म गएको छैन, राखेर जाँदा हुन्छ भन्ने पनि सल्लाह दिनुभएको थियो मलाई उतैबाट। तर म चाहिँ जान्छु होइन, सक्छु होला जस्तो मानेर चाहिँ आएँ सर। फेरि हजुर, फेरि म साथी छैन, म एक्लै छु, फर्कँदा पनि अलिकता सजिलो होस् भनेर पनि म बाइक लिएर आएँ।
आइपुग्नुभयो। अनि यसो हेर्दाखेरि माथि अजङ्गको ठुल्ठुला त्यो
अरे म हेर्दै हेर्ने तल पनि हेरेँ, माथि पनि हेर्ने, डर लाग्यो म त है। तपाईँको घर पनि छैन, एउटा मान्छे पनि भेटिन्न, दुईवटा बाटो बाख्रा भेटेको थिएँ बाटोमा है, मान्छे छ कि भनेर यसो हेरेँ, बाख्रा मान्छे छैन है। तल हेऱ्यो भने तल पुगिन्छ कि भन्न पर्ने, माथि हेऱ्यो भने माथिबाट झरेर चाप्छ कि भन्न पर्ने है। त्यस्तो यसो यसो कता कति भिडियोमा देखेको थिएँ, डेन्जर डेथ रोड भनेर चाहिँ लेखेको देखेको थिएँ, तर अहिले म चाहिँ आफै देखेँ है। त्योभन्दा त कति कति फरक है।
तपाईँ पहिलोचोटि श्रमदाता मध्ये बाइकमा आउने दुम्लिङमा त दार्चुलाको श्रमदान, र केही दिन अगाडि मात्रै गाडी आयो।
हजुर हजुर, म हजुर हजुर हजुर
गाडी आइसकेपछि एकजना दाई आउनु भएको छ, त्यो गाडीमै उहाँ ठ्याक्कै दुम्लिङमा, नत्र भने अरू सबै हिँडेर आएका।
हजुर हजुर हजुर, सुनेको छु मैले त्यसै।
दुईजना भाग्यमानी।
हजुर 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 हजुर।
सजिलो भएछ नि तपाईँलाई त है?
सजिलो भन्दा पनि एक्लै अलिकता उ पनि हुने रहेछ, त्योभन्दा पनि शरीर चाहिँ बहुत चाहिँ लास्टै चाहिँ थकाइ लाग्दो रहेछ कि।
थाक्यो है।
ए हात अझै पनि दुख्दैछ मेरो।
बाटो कस्तो रहेछ?
बाटो त सोचेभन्दा धेरै फरक। एक्लै त अब अरू आउने मान्छे कोही इच्छा लाएर आउने मान्छे आए पनि नआओस् भन्छु मैले।
तपाईँ त्यो भन्नुहुन्छ, त्यस्तो खतरा छ।
हजुर हजुर है, हजुर हजुर, जो त्यो मान्छे त यहाँ आउनै सक्दैन, बिचैबाट फर्किन्छ होला क्या।
तपाईँ त राइड त खतरै गर्नुहुँदो रहेछ नि त उसो भए त।
त्यस्तो त होइन, त्यही पनि गरेँ भनौँ न।
पहाड भेगमा कुदाउने बानी छ तपाईँको?
हजुर हजुर, छैन छैन, छन् त म पहिले पालपाली नि चाहिँ है पहाडै थियो, भए पनि हाम्रो यस्तो चाहिँ पहाडभन्दा पनि त्यो ढुङ्गा होइन अलिकता ठोक्यो भने चाहिँ पल्टिहाल्ने है। बाटो हेर्नु भर्खर खनेको चाहिँ तल हेर्दाखेरि त पुरा चाहिँ यस्तो छ त पहाड, यो माथि रोड छ, तल भिरै देखिन्न।
एकैचोटि महाकाली
अरे
यसो सुन्दाखेरि त्यो सम्झिँदा पनि आङजिरिङ्ग हुन्छ।
अहिले म गएँ भने गाडी पाएँ भने गाडीमा पठाइदिन्छु, बाइक र म पनि है सदरमुकाम खलङ्गासम्म, त्यसपछि बल्ल जान्छु।
ओहो हो र, बाइकमा नजानु नि
बाइकमा जान्छु, क्या खोलामा पल्टेर उठाउनु सकिनँ, यता त ढुङ्गाले चाहिँ हुँदैन आउने, पानी पस्यो भने त झन् चाहिँ चल्दै चल्दैन।
है, तपाईँ आँटैले आउनु भएछ। कस्तो लाग्दा त्यत्रो दुःख गरेर आउँदै गर्दाखेरि यहाँनिर तपाईँ
होइन त्यो म दुःख बिर्सिसकेँ यहाँ म, किन जुन उद्देश्य बोकेर आएको थिएँ होइन, म तपाईँहरूलाई भेट्नु पाएँ म होइन, एकछिन हिजो दुई चारवटा ढुङ्गा बोक्नु पाएँ, आज पनि बोक्छु होइन होइन हिजो पनि बोकेँ होइन, नगर्ने किन गर्ने होइन, म त यहाँ चाहिँ आराम गर्न आएको होइन नि त, म त होइन दुई चारवटा ढुङ्गा बोक्दा पनि होइन भोलि चाहिँ यहाँको जनताहरूलाई होइन होइन सुख होस् सजिलो होस् होइन, त्यति मात्र नभइकन म जस्तो मान्छे अरू चाहिँ कोही चाहिँ होइन जाम कि भन्ने इच्छा भएको मान्छे छ भने होइन होइन जानुपर्छ भन्ने पनि होस् भन्ने हेतुले म चाहिँ यहीँबाट म काम सुरु गरेँ।
हिजै बोक्नुभयो, तपाईँ आराम गर्नु भएन त? तपाईँ खुसी हुनुहुन्छ आत्मैले?
म खुसी, म आत्माबाट
त्यो हिजोको त्यो यात्रामा भएको कठिनाइ सबै बिर्सिनु भयो अझै।
त्यो बिर्सेँ। हजुर हवस् हवस् सर, हवस्, नमस्कार सर, नमस्कार।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, सबै भन्दा भाग्यमानी यति बेला श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग हामीले थोरै कुराकानी गरिसक्यौँ। दुम्लिङमा गाडी हामी सुरुमा आउँदाखेरि गाडी नै आएका थिएन होइन, पछि आएको। यति बेला उहाँ चाहिँ बाइकमा दुम्लिङसम्म टक्कसँगले आउनु भएको छ। साथीहरू हेर्नुहोस् है त, है हामी त यति घन्टाौँसम्म हिँडेर खुट्टा दुखाएर आयौँ होइन, तर उहाँ चाहिँ भने बाइकमा आउनुभएको छ। यति बेला चाहिँ तपाईँले यहाँको निरन्तर ओहो ल फेरि माथिबाट पनि उहाँहरूले चाहिँ नि सरा राख्ने काम हुँदैछ यहाँ। लगभग लगभग तयार पार्नै आँट्नु भएको छ साथीहरू। ल तयार हुन आँट्यो धन्दाई,
यस भाइ, अब यो फाइनल हो,
फाइनल फाइनल। ल साथीहरू,
सेटिङको चाहिँ फाइनल हुन्छ। अब त्यसपछि माल मेटेरियल रेडी हुने बित्तिकै हामी ढलाइ सुरु।
ल ल साथीहरू, यति बेला माल मेटेरियल लगभग लगभग रेडी अरू ग्रुपले गर्दै हुनुहुन्छ। यहाँ चाहिँ नापजाप गर्ने काम गरेर चाहिँ यति बेला यो फर्मा सेटिङ गर्ने काम धमाधम भइरहेको छ। कहाँदेखि हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला है त। सबैको जय होस्, जय धरान।